नमस्कार, म रवि लामिछाने। चितवन 2बाट दोस्रो पटक प्रतिनिधि सभामा निर्वाचित भएको आज 100 दिन भयो। समुन्नत चितवनको यो महायात्रामा पहिलो बिन्दुदेखि सँगै रहनुभएका सम्पूर्ण चितवनवासी सामु म आज यो यात्रामा केही घुम्तीहरू देखाउन चाहन्छु। मैले आफ्नो निर्वाचन क्षेत्रमा केही कामको सुरुवात गरेको छु, केही गर्दैछु। यी कार्यक्रमहरू केही नमुना छन्, केही परीक्षण स्वरूप सुरुवात हुँदैछन्। सङ्घीय सांसदको जिम्मेवारी र कामबारे म र हाम्रो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी अवगत छौँ। मेरो निर्वाचन क्षेत्रमा भइरहेका कामले स्थानीय सरकारको सीमा नाग्दैन। हामीले लोककल्याणकारी राज्य परिकल्पना गरेका चाहिँ छौँ। संविधानले सुनिश्चित गरेका मौलिक हकहरू नागरिकले अक्षरशः उपयोग गर्न पाउनु पर्दछ। राज्यले ठूला विकास आयोजना अतिरिक्त लोकहितका के कस्ता योजना ल्याउनुपर्छ भन्ने विषयमा म सञ्चारकर्मी रहँदादेखि नै स्पष्ट छु। त्यही स्पष्ट दृष्टिका साथ विभिन्न योजनामा सहभागी हुँदै पनि आएको छु। हामी कागजी अध्ययन मात्र नभएर विभिन्न क्षेत्रमा पाइलट प्रोजेक्टहरू सञ्चालन गरी जनताका समस्या समाधान गर्ने बाटोमा छौँ। विकासका यी प्रारूपहरूलाई परिष्कृत गर्दै सफल साबित भएका योजनालाई राज्य स्तरबाटै कार्यान्वयनमा लैजान दबाब दिँदैछौँ। हामी कार्यकारी भूमिकामा आएपछि पूर्ण रूपमा धेरै कुराहरू कार्यान्वयन गर्नेछौँ, तर तत्कालका लागि यस्ता योजनाहरू आयोजनाहरू राज्यको खर्चमा नभएर निजी क्षेत्र, अन्तर्राष्ट्रिय साझेदारहरू, गैर संस्कारी संस्था र आम नागरिकको सहयोगमा कार्यान्वयन गर्नेछौँ। यस्ता योजना कार्यान्वयन गर्दा विभिन्न तहका सरकारसँग आवश्यक समन्वय गरेका छौँ र गर्नेछौँ। हाम्रो विकासको मोडल तारे होटेलका बैठक र विदेशका महँगा भ्रमणमा होइन, हाम्रै जनताका घर दैलोमा तयार हुनेछन्। यहाँलाई थाहा छ, आफू विदेशबाट स्वदेश फर्किएको मान्छे हुनाले मैले सुरुवात काहीँ न काहीँबाट गर्नुपर्छ भनेर आफ्नो क्षेत्रका लागि सीईओको आवेदन माग गरेको थिएँ मैले सामाजिक सञ्जाल मार्फत। यो विषयलाई लिएर धेरै टीका टिप्पणीहरू पनि भएको थियो अनि कतिले त बिर्सिनु पनि भयो होला, कतिले खोइ कहाँ गयो भनेर सम्झाइ पनि रहनु भएको थियो। विदेशमा बसेर केही सिप ज्ञान आर्जन गरेर आफ्नो देशमा केही गर्न चाहन्छु भनेर आउनेहरू मध्येबाट हामीलाई लगभग 400 भन्दा बढी आवेदन प्राप्त भएको थियो। त्यसमध्ये अन्तर्वार्ता गरेर एकजना व्यक्तिलाई हामीले, हाम्रो टिमले, मेरो सचिवालयले सीईओको रूपमा छनौट गरेको छ। कस्ता व्यक्तिलाई हामीले छान्यौँ त? आउनुहोस् उहाँबारे थोरै जानकारी लिउँ।
नमस्कार, म हेमन्त बराल, सूचना प्रविधि तथा डाटा सेन्टर कन्सल्टेन्ट अनि लेखक। बेलायतको एङ्ग्लिया रस्किन युनिभर्सिटी क्याम्ब्रिजबाट कम्प्युटर नेटवर्क सेक्युरिटीमा मास्टर्स डिग्री। यस सूचना प्रविधिको क्षेत्रमा देश तथा विदेशका विभिन्न सङ्घ संस्थाहरूमा विगत 25 वर्षदेखि कार्यरत रहँदै आएको छु।
देशमा विद्यमान व्यतिथि, अस्तव्यस्तता, ढिलासुस्ती र भ्रष्टाचारको अन्त्य गर्ने प्रणका साथ बेलायतबाट उच्च शिक्षा हासिल गरे पश्चात प्राप्त गरेको सम्मानजनक IT इन्डस्ट्रीको जागिर छोडी आफ्नै देशमा केही गरेर देखाउँछु भन्ने प्रण र आत्मविश्वासका साथ नेपाल फर्किआएको हुँ। नेपाल सरकारको पाठ्यक्रम अनुसार कक्षा 1 देखि 12 सम्मका कम्प्युटरका विषयमा 25 भन्दा बढी पुस्तकहरू प्रकाशित छन्। स्मार्ट सिटी तथा डिजिटल नेपाल फ्रेमवर्कको परिकल्पनाकारका साथै डाटा सेन्टरको क्षेत्रमा विभिन्न संस्थाहरूमा कन्सल्टेन्टको रूपमा कार्य गरेको छु। नेपालमा हुने गरेका भ्रष्टाचारलाई system driven, faceless, automated e गभर्नेन्सको माध्यमबाट सेवाग्राही र सेवा दिने संस्थाको बीचमा भेटघाट नै नहुने गरेको सिस्टम विकास गरी जरैदेखि भ्रष्टाचार नियन्त्रण गर्ने योजनाहरू मसँग रहेका छन्। चाहे कृषिको क्षेत्रमा होस् या पर्यटनको क्षेत्रमा होस्, शिक्षा र स्वास्थ्यको क्षेत्रमा किन नहोस्, उक्त क्षेत्रहरूलाई कसरी स्मार्ट बनाउन सकिन्छ भन्ने मसँग दृढ योजनाहरू रहेका छन्। देश विकासका विभिन्न परियोजनाहरूलाई वैज्ञानिक तरिकाले सञ्चालन गरी रोजगारीका बाटाहरू प्रशस्त मात्रामा सिर्जना गरी देशका युवा पिँढीहरूलाई सृजनात्मक, क्रियाशील र रचनात्मक व्यवसायजन्य प्राविधिक सिपहरू सिकाई आत्मनिर्भर बनाउने मेरो सोच रहेको छ। चितवनवासीहरूको दैनिक जनजीवनलाई सहजीकरण गर्न, जनताका पीर मर्काहरूलाई सुनि सम्बन्धित निकायहरूसँग समन्वय गरी निवारण गर्न म सदा क्रियाशील रहनेछु। मेरो बारेमा विस्तृत जानकारी मेरो पर्सनल वेबसाइट hemantabaral.com.np मार्फत प्राप्त गर्न सक्नुहुनेछ।
अन्त्यमा यस क्षेत्रका प्रतिनिधि सभा सदस्य सांसद रवि लामिछानेज्यूको सचिवालयको प्रमुख कार्यकारी अधिकृतको भूमिकामा कार्य गर्ने अवसर प्रदान गरिदिनु भएकोमा यहाँहरू सम्पूर्णमा आभार प्रकट गर्दै आगामी दिनहरूमा यहाँहरूको विशेष साथ र सहयोगको अपेक्षा राखेको छु। धन्यवाद।
सीईओको परिचयपछि अब लागौँ हाम्रा कामहरूतिर।
आजैबाट हामीले ब्लू बस सञ्चालन गर्न लागिरहेका छौँ। महिलाहरूका लागि मात्रै भनेर चितवनको क्षेत्र नम्बर 2 को यी रुटमा चल्ने गरी एउटा निशुल्क ब्लू बस सञ्चालन हुँदैछ। सुरुवात एउटा बसबाट गरेर भविष्यमा माग र उपयोग अनुसार समन्वय गरी अन्य संख्या बढाइने पनि छ। यस क्षेत्रका पहिलो चरणमा यहाँ 500 जना महिलाहरू, यस क्षेत्रका महिलाहरूलाई निशुल्क यातायात कार्ड वितरण गरिनेछ। बसमा एउटा मसिन जडान गरिएको हुनेछ। बस चढ्ने बेला त्यो कार्ड मसिनमा इन्ट्री गर्नुपर्नेछ। इन्ट्री गर्ने प्रक्रिया एकदमै सजिलो छ। त्यो कार्डले मसिनमा छोइदिए मात्र पुग्छ। यसले गाडीमा को को चढ्नुभयो भन्ने रेकर्ड त रहन्छ नै, सम्भावित अनियमिततालाई पनि यसले रोक्नेछ। साथै त्यस बसमा एउटा लेटर बक्स राखिएको हुन्छ। मेरो लागि केही सन्देश तपाईहरुसँग छ भने, सुझाव अथवा तपाईका केही समस्या छन् भने पनि लेखेर त्यसै बक्समा खसालेर मलाई पठाउनुहोला। बस सञ्चालन सङ्घीय सांसदको काम हुँदै होइन, क्षेत्राधिकार पनि होइन, मलाई थाहा छ। तर एउटा निर्वाचित नीति निर्माताले, जनप्रतिनिधिले सार्वजनिक यातायात कस्तो हुनुपर्छ भन्ने सपना देख्नुपर्छ। अझ सार्वजनिक सवारीमा महिलाहरूको सुरक्षा र प्राथमिकता कस्तो हुनुपर्छ भनेर देख्नुपर्छ र देखाउनुपर्छ। म आफूले पनि भोगेकोले होला यो विषय मेरो मनमा अत्यन्त नजिक छ। विदेशमा रहेका नेपालीहरू आफ्नो देश फर्कन कति व्यग्र हुन्छन् भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। मनको अन्तर्कुनामा गडेको यही खिल उप्काउन मैले केही प्रयास थालेको छु। विदेशमा रहेका नेपालीहरूलाई स्वदेशमै अवसर खोज्ने प्रेरणा मिलोस् भनी 100 जनाका लागि रोजगारीका अवसर खोजेर निवेदन आह्वान गर्दैछौँ। आज यो भ्याकेन्सी विभिन्न देशका स्थानीय पत्र पत्रिकामा पनि छापिएका छन् र चोक चोकका पसलहरूमा पनि छाप्ने व्यवस्था मिलाउँदैछु। यदि सार्वजनिक गरिएका यी भ्याकेन्सीहरूमा दिइएको योग्यता पुग्छ र निर्धारित सेवा सुविधामा तपाई नेपाल फर्कन चाहनुहुन्छ भने दिइएको इमेलमा आफ्नो सम्पूर्ण विवरण पठाउन सक्नुहुनेछ। यी भ्याकेन्सी नेपालका निजी क्षेत्रमै खुलेका हुन्। नेपालमै रहेका दाजुभाइ दिदीबहिनीहरूबाट पनि यो पदपूर्ति गर्न सकिन्थ्यो होला, तर हामीले विदेश गएर केही सिप र विज्ञता हासिल गरेका नेपालीहरूलाई स्वदेश फर्काउन प्रोत्साहन गर्ने माध्यमको रूपमा यसलाई सदुपयोग गर्न खोजेका मात्रै हौँ। 40,000 देखि 1.5 लाख प्रति महिना तलब सहितका जागिरहरू तपाईका लागि खोजिदिएका छौँ। रोजगारदाताको शर्तमा तपाई सहमत भए हामी समन्वय गरिदिनेछौँ। आउनुहोस्, नेपालमै केही गरौँ। जनप्रतिनिधि जवाफदेही हुनैपर्छ भन्ने मान्यता म सञ्चारकर्मी हुँदा पनि थियो र अहिले पनि कायमै छ। त्यसैले हरेक 4 महिनामा सार्वजनिक सुनवाई गर्नेछु। भदौ 10 गते प्रथम सार्वजनिक सुनवाई हुनेछ। चितवनमा सूचना प्रविधि विकासको अवस्था र सुधार गर्नुपर्ने विषयमा पनि चर्चा हुनेछ। हरेक 4-4 महिनामा चितवन क्षेत्र नम्बर 2 का विभिन्न ठाउँमा सार्वजनिक चासोका विषयमा यस्ता सार्वजनिक सुनवाई गरिनेछन्। ती कार्यक्रममा विभिन्न सरकारवाला निकायलाई समेत बोलाई जनताका समस्या समाधान गर्न पहल गरिनेछ। उक्त सार्वजनिक सुनवाईमा म आफ्नो कामको हिसाब जनतालाई बुझाउनेछु र सरोकारवालाहरूसँग हिसाब जनताका लागि माग्ने पनि छु। आजबाटै 65 वर्षभन्दा माथिका वृद्ध वृद्धा बाआमाहरूलाई निशुल्क मोबाइल क्लिनिक सुरुवात गरिनेछ। यो मोबाइल क्लिनिकले घर घरमा गएर बाआमाहरूलाई प्राथमिक उपचार दिनेछन्। हरेक दिन नयाँ नयाँ टोलमा पुग्नेछौँ। क्लिनिक कहाँ आउँदैछ, कसरी आउँदैछ भनेर अगावै केही समय अगाडि नै यहाँहरूलाई सूचना दिइनेछ। यस क्लिनिकमा एकजना MBBS doctor आउनुहुनेछ। तपाईँ अस्पतालसम्म जान सक्नु भएन भने यो मोबाइल क्लिनिकको नम्बरमा कल गरेर घरसम्मै बोलाउन पनि सक्नुहुनेछ। प्राथमिक उपचारपछि थप उपचार चाहिने देखिए डाक्टरले सम्बन्धित अस्पताल वा डाक्टरसम्म सिफारिस गर्ने लगायतका सबै काम सहजीकरण गरिदिनुहुनेछ। फेरि पनि भन्छु, यो एउटा सांसदको काम होइन, तर चुनाव ताका घर घरमा जाँदा आशीर्वाद दिनुहुने बाआमालाई एउटा छोरोको नाताले हेरचाह गर्नु मेरो कर्तव्य हो। चुनावमा भोट माग्दा मैले शिक्षालाई जोड दिएको कुरा यहाँहरूलाई थाहा छँदैछ। हाम्रो शिक्षा प्रणाली युग सुहाउँदो छैन, प्रतिस्पर्धी छैन। एउटा नीति निर्माताका रूपमा म कस्तो सार्वजनिक शिक्षाको सपना देख्दछु त्यसको एउटा सानो नमुना देखाउन मात्र चाहन्छु। चितवन क्षेत्र नम्बर 2 अन्तर्गत पर्ने श्री रामनगर माध्यमिक विद्यालय र श्री चतुर्मुखी माध्यमिक विद्यालयका कक्षा 11 र 12 लाई पहिलो चरणमा नमुना बनाइएको छ। क्रमशः 10, 9 गर्दै सबै कक्षालाई नमुना बनाउँदै लैजाने हाम्रो योजना छ। बिस्तारै अर्को एक विद्यालयलाई पनि नमुना बनाउने लक्ष्य लिएका छौँ। चितवनका विद्यार्थीले काठमाडौँको बुढानीलकण्ठ र पोखराको गण्डकी बोर्डिङ स्कुलका विद्यार्थीहरूसँग प्रतिस्पर्धा गर्न सक्ने बनाउने लक्ष्य लिएका छौँ। राजनीतिमा नलागेको बेला पनि हरेक नेपाली नागरिकको स्वास्थ्य उपचार सुनिश्चित हुनुपर्छ भन्ने मान्यता राख्ने थुप्रै मान्छेहरू मध्येको एक हो म। सञ्चारकर्मी हुँदा पनि हामीले कालीकोटको राजकोट अस्पताल निर्माण सम्पन्न गरेका थियौँ। कोभिड-19 का बेला अक्सिजनको जोहो गर्न दिनरात खटेका थियौँ। पैसाको अभावले कुनै पनि नागरिक आधारभूत स्वास्थ्य सेवाबाट वञ्चित हुन नपरोस् भनेर स्वस्थ चितवन अभियान सुरु गर्दैछु, जस अन्तर्गत पैसा हुनेहरूले तिर्ने, नहुनेको जिम्मा हाम्रो। कति सफल हुन्छु थाहा छैन, तर सुरुवात चाहिँ चितवनबाट गर्न चाहन्छु, आफ्नै निर्वाचन क्षेत्रबाट गर्न चाहन्छु। यो अत्यन्त कठिन र अपजसी काम हो, थाहा छ, तर हुन्छ र सकिन्छ भन्ने विश्वास लिएर सुरुवात गर्दैछु। त्यसका लागि प्रथम चरणमा क्षेत्र नम्बर 2 का विपन्न नागरिकलाई स्वास्थ्य बिमामा अनुबन्धित गर्ने योजना अगाडि सारेको छु। कसैले पनि पैसाको अभावमा ज्यान गुमाउन नपरोस् भन्ने उद्देश्यले विपन्न परिवारका लागि 5 लाख रुपियाँ बराबरको स्वास्थ्य बिमा कार्यक्रमलाई लिएर आएको छु। त्यसका लागि सुरुवाती चरणमा 100 जना छनौट गरिसकेका छौँ। यस योजनाको नाम स्वस्थ चितवन राखिएको छ। खानेपानीको व्यवस्थापनपछि मैले सबैभन्दा महत्त्व दिन चाहेको यो योजना चितवनवासीका लागि फलदायी हुनेछ भन्ने मैले आशा लिएको छु।